डीप सीमा सर्भाइभलको खेल नै फरक चलिरहेको छ र यही सोचले उनलाई तेस्रो सबैभन्दा विचित्र जीवसम्म पुर्यायो। एउटा यस्तो जीव जसको लिटरल्ली तर्कुलोसम्म तीखा दाँतहरू थिए। यो जीव एउटा साधारण ईलबाट विकसित भएको थियो, जसको भित्र यो परिवर्तन गहिरो पानीमा बस्नुको कारण आएको थियो। यस विशेष ईलको केसमा के भयो त? स्यालो वाटरमा ईलहरूले शिकारीहरूबाट बच्नको लागि आफ्नो सम्पूर्ण शरीरमा बिजुली उत्पादन गर्छन्, तर गहिरो पानीमा त यो प्रजाति आफै शिकारी हो र त्यसैले यिनीहरूको लागि यो महत्त्वपूर्ण भयो कि यिनीहरूको मुखबाट कुनै पनि शिकार नफुत्कियोस् र यही कारणले एउटा सर्भाइभल गुणको रूपमा उनीहरूले आफ्नो तर्कुलोसम्म उल्टो फर्केका दाँतहरू विकसित गरे। अब साथीहरू, तपाईँहरूको दिमागमा यो प्रश्न आइसक्नुपर्छ, ठिक छ, साधारण जीवहरू डीप सीमा जाँदा विचित्र देखिन्छन्, तर यो इभोल्युसन वास्तवमा कसरी हुन्छ, कति समय लाग्छ? यही प्रश्नको उत्तर खोज्नको लागि एमआइटी की एउटा वैज्ञानिक सुजन लिन्डक्विस्टले एक अत्यन्तै अनौठो अनुसन्धान गरिन्।